अवसरका कुरा गरिरहँदा तपाईँ अवसरवादी पनि हो। टिकट पाउनका लागि म दास बन्नुपर्छ या लास बन्नुपर्छ, म तयार छु, म मात्रै होइन, म जस्ता हजारौं साथीहरू तयार हुनुहुन्छ। युवा पुस्तालाई प्राथमिकता दिन किन सकिरहेको छैन कङ्ग्रेसले भनेर तपाईँ आफै आवाज उठाउनु भएको थियो।
एकदम सहमत तपाईँको प्रश्नसँग। म त्यति बेला त्यसलाई तपाईँले कसरी बुझ्नुभयो, मैले बिम्बात्मक तरिकाले हाम्रो नेपाली कङ्ग्रेसको जो पछिल्लो विशेष महाधिवेशन भइसकेपछि सभापतिमा गगन कुमार थापा अनि उपसभापतिमा विश्वप्रकाश शर्मा उहाँहरू आइसकेपछि अनि मैले विश्वप्रकाश शर्मा समक्ष त्यो कटघरा कार्यक्रममा मैले आफूलाई प्रश्न सोध्ने एउटा मौका पाएको थिएँ। र त्यति बेला मेरो कुरा के थियो भने हामी कङ्ग्रेसलाई बदल्दैछौँ, कङ्ग्रेसलाई युवाहरूको नेतृत्वमा ल्याएर कङ्ग्रेसलाई पुस्तान्तरणको बाटोमा लैजाँदैछौँ भन्दै थियौँ। तर त्यति बेला पनि फेरि उहाँहरूले के गल्ती गर्दै हुनुहुन्थ्यो भन्दाखेरि कङ्ग्रेसलाई पुस्तान्तरण गर्ने नाममा आज अरू दलका पार्टीहरू लगभग अन्डर 40 का संसद बनिरहनु भएको थियो भने उहाँ कङ्ग्रेसलाई पुस्तान्तरण गर्दै गर्दा फेरि पनि त्यही पुराना पार्टीका नेताहरूलाई उहाँले टिकट दिइरहनु भएको थियो। अनि म त्यति बेला मैले उहाँलाई आग्रह के गरेको थियो भने कङ्ग्रेसलाई तपाईँ पुस्तान्तरण त गर्ने भन्नुहुन्छ, कङ्ग्रेसलाई बदल्ने पनि भनेर तपाईँहरू बोक्नु भएको छ, कङ्ग्रेस लास र दासको पार्टी पनि होइन भन्नुहुन्छ। यदि लास र दासको पार्टी होइन भने कङ्ग्रेसभित्र मैले नेविसङ्घको राजनीतिमा 20 वर्ष बिताइसकेको छु र म आज संसदको लागि योग्य छु, म मेरो जिल्लाको जनताको समस्यालाई यो संसदमा चाहिँ गुलन्जार पार्न चाहन्छु, मलाई टिकट दिनुहोस् भनेर मैले त्यसरी बिम्बात्मक तरिकाले के तपाईँको लास र दास हुनुपर्ने हो मैले टिकट पाउनका लागि, होइन भने मलाई टिकट दिनुहोस् भनेर मैले प्रश्न गरेको हो।